नमस्ते everyone, right now I'm in Khotang. अनि म खोटाङ आउनुको कारण चाहिँ, as I told you already in my previous vlog, मेरो आमा चाहिँ एकदमै बिमारी हुनुहुन्थ्यो। अनि उहाँको चाहिँ it was an unexpected death. So हामी चाहिँ उहाँको संस्कारको लागि एकदमै तुरुन्तै खोटाङ आउनु पर्यो। त्यसैले हामी होल फ्यामिली चाहिँ आमालाई संस्कार्नको लागि सबैजना खोटाङ आयौँ। It's almost 2-3 weeks भइसक्यो होला मैले भ्लगहरू नगरेको। अनि मलाई अस्तिदेखि बाबा र नानाले भनिराख्नु भन्थ्यो, गर, तिम्रो काम गर, पिर्लेर रुएर कराएर सबै कुरा समाधान हुने होइन, गर, कन्टिन्यू गर भनिराख्नु भएको थियो। मलाई यतिकै गर्ने मनै भएन र मैले भिडियोहरू केही पनि गरिरहेको थिइनँ। सो अहिले चाहिँ we all family are trying to feel normal as before. अनि आजदेखि मैले मेरो भिडियो कन्टिन्यू गर्ने मैले सोच गरेकोले आज म भिडियोमा आउँदैछु। सो मेबी अब चाहिँ मेरो भिडियोहरू फेरि म कन्टिन्यू गर्छु होला। अनि अबको भिडियोहरू चाहिँ मेरो सायद खोटाङ र मेरो घरको फेरि फेरि केही हुन्छ, किनभने अहिले अब हामी खोटाङमै छौँ। अनि आमाको डेथ बडीलाई हामीले संस्कारे पनि उहाँको हाम्रो संस्कार अनुसार गर्नुपर्ने कार्यविधिहरू अझै बाँकी नै छ। सो हामी त्यो नसके चाहिँ हामी अब काठमाडौँतिर जाँदैनौँ। त्यसैले हामी अझै पनि अब घरमा के के गर्नुपर्छ मलाई राम्रोसँगले पुरै त थाहा छैन, तर बाबाले अझै बाँकी छ गर्नुपर्ने कुराहरू, कामहरू हाम्रो संस्कार संस्कृति अनुसार भनिराख्नु भएको थियो। अनि अब सायद 2-3 दिनपछि बिजुवा धामी राख्ने प्लान भन्दा पनि दाजुभाइ भेला भएर सल्लाह गरिसक्नु भएको छ। यहाँ चाहिँ केही कार्य, केही दुःख आपद पर्दा अथवा शुभै काम हुँदाखेरि पनि दाजुभाइ भेला भएर दाजुभाइ सल्लाह गर्ने एउटा भनौँ न संस्कार जस्तै रहेछ हाम्रो फ्यामिलीमा चाहिँ। अनि दाजुभाइ सरसल्लाह भइसकेको छ। त्यसैले अबको 3 दिनमा होला सायद बाबाले बिजुवा धामी बोलाउनु भएको छ। अनि धामी बसाइसकेपछि अझै त्यो पछिको के के कार्यहरू, के के विधिहरू अझै पनि बाँकी गर्नुपर्ने तिनीहरू सबै हामी सकेर मात्रै झर्नेछौँ। सो अनि आज चाहिँ मैले अब घरमा गर्नुपर्ने, आमाको लागि गर्नुपर्ने हाम्रो संस्कार अनुसारको कार्यविधि ठाउँमा छँदैछ। त्यसको साथसाथै मैले मेरो भ्लग भिडियोलाई पनि कन्टिन्यू गर्ने आजदेखि चाहिँ योजना गरेकोले आज म भिडियोमा उपस्थित भएकी छु। सो यदि कोही नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला, अनि भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। अब अहिलेलाई चाहिँ म चाहिँ बहिनीहरूसँग यता जङ्गल जान आँटेको, दाउरा छैन रहेछ दाउरा काट्नलाई। सो अब चाहिँ हामी जङ्गलतिर दाउरा काट्न जान्छौँ। मेरो जेठा ससुराको छोरीहरू पनि आउनु भएको छ तराईबाट। अनि उहाँहरूसँग अब हामी रमाइलो भलाकुसारी गर्दै त जङ्गलतिर लाग्छौँ है त। डोको बोकेर दाउरा काट्नु गएको अवस्था। अनुहार सुन्निएर है चिसोले।
हेलो।
बा पछि भ्लगमा गइहाल्छ यो भिडियो। भान्जाले ड्याङ्की ड्याङ दाउरा चिर्नुहुन्छ, हामी ओसार्ने। बहिनी, खोटाङ पहिलोचोटि यात्रा होला, अनुभव बताइदिनु।
ए, एकदमै रमाइलो भइरहेको छ मलाई चाहिँ, होइन?
छोरी, तिम्रो फर्स्ट एक्सपिरियन्स टु खोटाङ भनिदिनु पर्यो। भान्जा त दोस्रोचोटि आउनु भएको होला? ए, पहिलोचोटि? अवश्य, अवश्य।
लागिरहेछ, घरै जानु मन छैन, जानु परिहाल्छ।
हो र, त्यस्तो राम्रो लाग्यो?
पुल्टुङ पाल्टुङ पुल्टुङ झरेको भने।
ए, सुस्त जताततै है, कुचो कति धेरै जताततै। उयो मेरो चाहिँ यो खोटाङ तेस्रो पटक हो, तेस्रो अनुभव। हामी दाउरा काट्नु चाहिँ आयौँ, तर बाटो हराएछ। अब कता निस्किने भन्ने कुरा पो थाहा भएन त। लु, बाटो पत्ता लाउनु है भान्जा, तपाईँ नै अगाडि हुनुहुन्छ कता हो? लु, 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 पछ्याउँदै होइन। ऐ, ऐ, लु। बहिनी, बेस्ट अफ लक है।
म झन् के कम, अब त यसरी हिँड्नु सक्नु भएको छैन।
आइ, तर केही पानी भए पनि खरो छ नि हाम्रो पानी पनि, होइन? खरो छ, हामी पनि दह्रो छौँ। गुटुङ टुटुङ पारेर, ऐ, तेरी।
पछाडि फोहोर लागेको छ।
छैन।
डोको चाहिँ दह्रो बोकेर हिँड्यो, दाउरा चाहिँ कति बोक्नु सकिने हो थाहा छैन। भान्जा हो त्यतिर काट्नुपर्छ होला हौ। हजुर। ल अलैँची घारीको उत्तिस घारी हेरौँ है यतातिर।
खोइ खोइ अलैँची कुन हो?
अलैँची मुन्नी मुनि छ हौ, यता तलतिर छैन, यता ऊ गाईले खाएछ, बाख्राले पात। भान्जा यो दाउरा होइन रे, यो
कहाँ सोध्नु भाउजू यो त नि।
हो र।
छ।
ल पङ्ग्रमै भाँच्यो।
ल हाम्रो डोको पिसाउँ है त अब। अब यतै काट्नुपर्छ दाउरा।
तयामी तपाईँलाई रङ्ग लाग्यो।
तयामी त फेरि डोको होइन है, तयामीतिर लाउनु पर्छ दाउरा।
एकछिन है त्यसो भए म अलिक आफू पनि भ्लग अब टक्रक्क।
यो चाहिँ आमा बाउहरूले पहिले हाम्रो जग्गामा बारीमा चाहिँ यसरी दाउरा काट्नुहुन्थ्यो, घाँस काट्नुहुन्थ्यो। आज म आएर पनि काट्ने अवसर पाएँ। किन भाउजू काकाले दाउरा किन्ने भन्नुहुन्थ्यो?
दाउरा किन्ने अनि किन किन्ने, यत्रो दाउरा छ यहीँ। ला भान्जा झन्डै लाग्यो।
के भन्नुहुन्थ्यो अघि काकाले भनेको के?
अँ बिना पत्तामा किन्छ दाउरा, यहाँ उति घारीमा यत्रो रहेछ। तर यो उति साह्रै कमालो हुँदो रहेछ है।
कपाल छ होला
म त काठमाडौँमै दाउरा काट्दा काट्दा च्याम्पियन भएको छु नि त।
कस्तो राम्रो।
के अरे भाउजू?
काठमाडौँमै दाउरा काट्दा काट्दा च्याम्पियन भएको छु कि। घर नजिक जङ्गल छ नि, जानु जहिले।
कहाँ जानु दाउरा काट्नु चाहिँ?
भान्जा यो तान्नु त यी।
मास त घरको मासतिर होला। आमामा धुलो लागेको।
तपाईँ त्यहाँबाट ऊ माथितिर खानुहोस् है। कति भयो बहिनी?
भाउजू।
एक तपाईँ पनि दाउरा पायो भनेर काटेको काटेको नगर्नु, ठिक्क भारीमा हुने गरी फेरि लोभ लाग्छ, अहिले उतार्नु सकिँदैन र। भान्जा लिनु त।
कस्तो राम्रो छ यो चाहिँ सेकुवा।
भाउजू तपाईँलाई थाहा छ, हामी पहिले बर्खामा जाँदाखेरि थाकल काट्नु जाँदाखेरि चाम्रे अनि के भन्छ आलुको भुजुरी बनाएर खानु, गुन्द्रुकको अचार बनाएर
थाकल टिप्नु गएको कुराहरू होइन।
अँ थाकल टिप्नु
भरे तर्समा थाकल खाँदा खाँदा मुख दुखेर मुखै बन्द भएर उभिँदै छोड्थ्यो। आयो हाम्रो दाउरा आयो।
आहा
ल।
My lord.
यसरी पो काट्नु पर्छ दाउरा। कमाल हुँदो रहेछ यो त्यस्तो।
जोडेर पुग्दैन।
ल यो चाहिँ हाम्रो पिता पुर्खाले पाखुरा बजाएर जोडेको पाखा पखेराहरू। यहाँ चाहिँ अलैँची लाउनु भएको रहेछ खासमा भन्नुपर्दा चाहिँ। तर अब यो सबैजनाको बसाइ काठमाडौँतिर भएकोले यहाँ स्याहार सुसार गर्ने नभएकोले चाहिँ एकदमै घारी जङ्गल दाउरा काट्ने जक्सन बनेको रहेछ अहिले चाहिँ। त्यही भएर हामी अहिले यहाँ दाउरा काट्न आएको छौँ। उसको दाउरा कति धेरै रहेछ यहाँ यता। अब घरमा लगेर यसरी भात पनि पकाएर खाने हो, घरमा दाउरा पनि छैन रहेछ। हाम्रो बहिनी चाहिँ यहाँ दाउराको भारी लाउनु हुँदैछ, दाउराको भारी लाउने जिम्मा।
आज धेरै वर्षपछि है मैले दाउराको भारी यसरी लगाएको। अब सानो सानोमा 7-8 क्लासमा पढ्दाखेरि हामी दाउरा काट्दाखेरि मात्रै जान्थ्यौँ।
अनि कति रमाइलो हुन्थ्यो है गुटुटुटु ठुलो मान्छेलाई पछ्याएर जानु
अनि शनिबार भाउजू जान्थ्यौँ जहिले पनि। अनि कहिले अनि शनिबार जहिले शनिबारबाट लिएर मासु पकाउनु कति बेला पुगेर खानु, दाउरा घोटाएर खानु जस्तै हुन्थ्यो।
है। अनि थाकल टिप्नु चाहिँ गएको कतिको याद छ? थाकल च्याउ
च्याउहरू चाहिँ टिपेर अनि त्यसपछि ऊ
ट्युसन पढ्नुपर्ने भागेर गएर अनि बाबाले थोरै ठट्टाउँथ्यो त सिर्कनाले भरे।
अनि शुक्रबार आएपछि त्यो गाउँबारीमा गएर त्यो बेच्नु कि के भन्थ्यो नि, हो त्यो थोरै टिप्दैन थियो।
अँ
अनि हाम्रोमा चाहिँ सर हुनुहुन्थ्यो क्या, अनि सर कहिले जान्छ भनेर भागेर भागेर आउँथ्यो पढ्नु छोडी छोडी क्या।
अनि हामीलाई ठुलान सरले बाबामाले अराओस् नअराओस् होइन जबरजस्ती पढ्नुपर्छ भनेर गहुँ धान रुन गएको याद छ।
अनि मलाई साथी लानु मान्दैन थियो।
पहिला त दिवसहरू हुँदाखेरि रनिङ गर्नुहुन्थ्यो नि।
हजुर, म त गेममा खुब पार्टिसिपेट गर्थेँ नि।
अहिले त
अनि
पहिला, अहिले त त्यस्तो रनिङहरू गर्नु छोड्यो स्कुलतिर पनि रनिङ गराउँथ्यो के गर्।
अन्त है सिस्टमै चेन्ज गरिसक्यो।
अनि त्यसपछि ऊ भाउजू अनि ऊ खेल्नुहुन्थ्यो क्या, ओप भन्थ्यो नि,
दिवस। हजुर,
ढुङ्गा
ओप के
ओप अँ।
ढुङ्गा
यसरी।
आमामा थोरै खेल्नु थियो, नयाँ मोजामा खालि गोल बनाएर मलाई कति पापाले कुटेको छ।
अनि म चाहिँ खेल्नु पनि नसक्ने क्या,
ढुङ्गाको थाक।
हजुर,
ढुङ्गालाई यस्तो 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 गरेर ओप भनेर
नयाँ मोजामा, सेतो मोजा थिएन, नयाँ मोजामा गोल बनाइहालेँ मैले चाहिँ। नानाले पोल लगाइदिइहाल्यो पापालाई, मलाई थोरै सिर्कनाले कुट्नु भएको तर लाउनु भन्दा ऊ के प्यारो खेल्नुलाई।
म चाहिँ अनि त्यो ओप खेल्दाखेरि त्यो टिम टिम हुन्थ्यो ए कस ए, अनि बङ्गै हान्नेपछि कहाँमा यसो ढाडमा के केमा हान्दा मर्थ्यो,
अनि कम्ता खेलिन्थ्यो त हो, घाँटीदेखि नि यहाँ, घुँडादेखि नि यहाँ, यहाँदेखि टाइपको हुन्छ नि,
मलाई चाहिँ हानिहाल्थ्यो क्या, एउटै बलले हानिहाल्थ्यो, लागिहाल्थ्यो,
धाप्नु सक्नुहुन्न थियो नि त। फेरि थाहा छ ओप खेल्दाखेरि लिडर चाहिँ म, को कोलाई खेल्नु दिने को कोलाई नदिने,
यसरी नै राम्रो हुन्छ।
अँ म त कहिले पर्दिनँ थिएँ कि।
साह्रै छुच्ची थिएँ नि त म त।
अँ
अनि फुटबल खेल्थ्यौँ है केटाहरूसँग राम्रो राम्रो।
म चाहिँ अब सबै कुरामा हार्ने कि, केही कुरा पनि नगर्ने।
अनि जसलाई रिस उठेको छ केटाहरूले चाहिँ ड्याम ड्याम बलले हान्ने होइन, छतेर र मुनालाई हुरुक्कै पार्ने, चक्रेले धेरै जसो चाहिँ लम्बु न लम्बु, फेरि हिट पनि धेरै के भन्छ। अनि उताबाट फुटबलले होइन, कम्ता रमाइलो हुन्थ्यो स्कुल लाइफ त।
चक्रे त लम्बु नि।
अनि भाउजू त्यहीँ घर छ के को त। अनि लक्ष्मी सरले कति धेरै एउटा उ गर्नुभएको थियो नि त, अनि अब घर टाढो हुनेहरूलाई चाहिँ टिफिन लिएर आउनु भन्थ्यो त, हामीलाई चाहिँ के को रहर, घरबाटै भात भुटेर लिएर अनि अर्काको घरमा गएर खानुपर्ने के,
भरे घर चाहिँ त्यही आँगनमै छ होला स्कुल।
आँगनमा चाहिँ स्कुल चाहिँ के। अनि राम्रै भात त्यो ऊ लगायो अरे, बेसार लगायो अरिकन भुटेर।
याद छ लक्ष्मी सरले हामीले चाहिँ एक दिन स्कुल मिस गऱ्यो भने थोरै कुट्नुहुन्थ्यो।
अँ थाहा छ,
अरूलाई बरु केही नगर्ने, हामीलाई त बाहिर निकालेर यसरी थाप्नु लाउने क्या भन्छ, यस्तो गर्ने कि यसरी कुट्यो कुट्यो होइन, अनि यसो यसो गरी यहाँ ढुङ्गा राखिदिने हो त।
त्यसो त होइन त, यसो पो त।
अहिले त त्यस्तो शासनहरू त स्कुलमा पनि हरायो।
हाम्रोतिर पहिला पहिला गर्थ्यो, 3 क्लासमा हुँदा पहिला।
बरु अरूलाई त्यति नगर्ने कि हामी त एक दिन स्कुल मिस गर्नु नहुने त सरले अराउँथ्यो कि को त किन हो।
अब टिचरहरूको छत्र नजिक भयो नि त, नजिक छत्र छाया पऱ्यो।
हामी त अनि उयो के अरे हाम्रो घर ठुलान सर बस्नुहुन्थ्यो, अनि पापाले टेरेन भने सिर्कनाले हान्नु यिनीहरूलाई, यिनीहरूलाई
कस्तो राम्रो जङ्गल हौ, वाउ वाउ।
तर पहिले कस्तो कुट्ने ऊ क्या चलन क्या,
सिर्कनाले हान्नु भन्नुहुन्थ्यो।
अहिले
त्यो
पहिले
त कुट्दैन नि त है।
हामीलाई कुट्ने लट्ठी त यत्रो भाटा यस्तो चिरेर कि यस्तो सानो बनाएर यस्तो उसको बिममा राख्नुहुन्थ्यो त, अनि पट्टा
अहिले त
आफ्नो हुन्थ्यो नि सरहरू।
पट्टा हाल्नुहुन्थ्यो
अनि त्यतिखेर त फेरि सर भनेपछि हामी कति डराउँथ्यौँ नि, अहिलेकोहरूले त डाङ गरे सरलाई ठोक्छ होला,
साथी जस्तो।
साथी जस्तो बनाउँछ।
हामी त सर भनेपछि डरले स्कुल स्कुल।
त कहिले शुक्रबार आउँछ र यो सर घर जान्छ त्यस्तो लाग्थ्यो।
यो त चिसो रहेछ। अन्त सब फ्राइडे सरहरू घर जान्थ्यो, राम्रो सानो सेलिब्रेसन हुँदैन थियो।
अँ अनि यस्तो नि त, अनि अब अरू अरू साथीहरू चाहिँ कति जङ्गलतिर जाने, अनि कता दाउरा काट्नु, गोठाला जाने, कति रमाइलो हुन्थ्यो त्यति बेला। मलाई अरूभन्दा पनि त्यो
तपाईँहरूलाई त के श्रीराम सरले कुट्नुहुन्थ्यो होला, हामीलाई ठुला सरले आमामामा सासै रोकिने गरी हिर्काउनुहुन्थ्यो।
सबैभन्दा
ए थुनिलाल चौधरी अङ्कल, ए मामा दिक्कु।
धेरै चाहिँ उसले कुट्थ्यो है, के अरे उसले नाम सरले।
अँ आमा थोरै कुट्नुहुन्थ्यो अनि कति भन्नु। अनि तर जहिले तलब थापेको बेला सन्जेर मलाई पैसा दिनुहुन्थ्यो सरले, बिस्कुट खा भनेर।
अब भयो
मलाई पनि त्यो श्रीराम सरले गोलकुच बिस्कुट भाउजू 5 रुपियाँ पर्थ्यो, कति पो पर्थ्यो त्यो गोलकुच बिस्कुट यस्तो
अँ होइन 8 रुपियाँ भन्थ्यो होला हौ बहिनी त्यतिखेर।
हो, त्यो जहिले पनि ल्याइदिनुहुन्थ्यो।
5 रुपियाँ हुन्थ्यो।
अनि के हामी चाहिँ यो सर बिमारी भए पनि हुने जस्तो त्यो लाग्थ्यो त, हामी त धेरै पढ्नु परेन नि।
अनि त्यस्तो नि
कम्ता सर घर गर्ने रमाइलो हुने होइन, राम्रो खुसी भएर। यो त हरि छ कि के हो? हो रहेछ जस्तो छ। ए यो त हरि रहेछ, नलैजाऊ। ल अब भान्जा मलाई बोकाइदिनु त, म यो बोक्छु। खासै गर्नु त हुँदैन रहेछ हौ यो उत्तिस त। काठमाडौँको एक कामहरू कि के जति पनि मेटाइने भयो जस्तो छ। लु जाऊँ, यति भए जति पुग्यो हामीलाई कति दिनको लागि पुग्छ होला यो दाउरा?
आमामा एक हप्ता
बाल्यो भने भरे एकैछिन सकियो,
बहिनी यो तपाईँ बोक्नु ल, तर फेरि एक खुकुरी पनि रहेछ, लड्नुहुन्छ होला, लडेर फेरि।
बिना आवश्यक बाल्यो भने।
ल हाम्रो पहाडको अनुभव, यो चाहिँ मेरो तेस्रो पटकको खोटाङ, तर भन्नै पर्दा ओरिजिनली बिलङ टु खोटाङै हो मेरो पनि माइतीहरू चाहिँ,
ल अब हामी चाहिँ हाम्रो यो बाँध यो ल्याउनु म
म चाहिँ यता बस्छु है।
किनभने मेरो मझुवा, तर म मझुवा चाहिँ अहिलेसम्म गएको छुइनँ।
त्यो बाटोमा आउँदा देखिन्छ त,
देखिन्छ देख्नु तर गइएको छैन क्या।
पालै पालो निकालिदिन्छु।
ल अब हामी जाँदै।
रमाइलो हुन्छ है सबैजना यसरी भेटघाट हुँदा, यस्तो गर्नु पाउँदा साह्रै रमाइलो, साह्रै मजा लाग्छ मलाई चाहिँ।
सबैजना।
त्यही त,
हुँदैन।
त्यही त, भेट्नुपर्ने भेटघाट हुने भनेकै यस्तो बेला रहेछ। मर्दा पर्दा
यतिबाट।
त्यहीलाई नै ऊ सपोर्ट गरेर हिँड्नु फेरि जानु होला, फेरि एकैचोटि दाउरा भन्दा तपाईँ छिटो घर पुग्नु होला। दाउरा बोकेर घर लाग्यो अब चाहिँ। ऐट, बाटो फेरि अप्ठ्यारो न अप्ठ्यारो छ। Oh my god, oh my god. काठमाडौँमा त बरु स्कुटरमा उसारिएको थियो दाउरा त, यसरी डोकोमा बोकेको थिएन। यहाँ चाहिँ अप्ठ्यारो हुन्छ कि क्या डोकोमा बोक्नु, यता पनि हाँगा उता पनि हाँगाले गर्दा। ल हिँड्नुहोस् हिँड्नुहोस्, म आउँदैछु। माथि कता खोइ कसको बहिनी थाहा छैन मलाई, चिन्दिनँ। पैताला नि सर्नु पो मान्दै छैन त चिसोले। तल चाहिँ रोड निर्माण कार्यक्रम हुँदैछ। यो रोडले गर्दा सबै हाम्रो घर घुरेन, घर त नभनौँ, घरको वरिपरि ठुलो कम्पाउन्ड जस्तो घुरेन थियो, सबै लगिदिएछ रोडले।
लट्ठी भएको चाहिँ कस्तो मनपर्छ आयो।
भान्जाले बोकेकै काटेर बोक्यो भने एक डोको होला। ऐट। छोरी म आउनु सक्छु होला त।
कस्तो छ तर फेरि
मैले बिहाको सल्लाहको बेला काटेको थिएँ, अलैँची घारी जान रहर लागेर गएको, तर डर लाग्यो। अनि फेरि भाइलाई लिएर गएको थिएँ, देवर भाइलाई। यसरी हामीले दाउरा काटेको मिस गरिराखेको छु मैले। मैले हाम्रो रामे भाइलाई चाहिँ भेटेको छुइनँ, रामे लक्ष्मण भाइहरूलाई चाहिँ उहाँ भाइहरूले मलाई साथी दिनुभएको थियो। ओह ओ my God, अब म कसरी जाने होला? के हो लाउरे भिड्यो भने त आगर गर्नु पर्यो त मैले त। यहाँनिर खन्युले गर्दाखेरि खन्युको बोट रहेछ, त्यसले गर्दा म यो दाउरा अड्केर छिर्ने पानी र घुँडा टेकेर निस्केको। ब्रिटिस आर्मी भिडे जतिकै भयो। मलाई यहाँ पर्खेर बस्नु भएको रहेछ है भान्जा बहिनीहरू चाहिँ।
बाबु जहिले पनि सुर्जेम्पा उसको कुरा गर्नुहुन्थ्यो।
सुर्जेम्पा दिक्कुको घर, दिक्कु पनि हुनुहुन्न नि बित्नु भएको।
ए हो, अनि त्यही त पहिले पहिले यो कुराहरू सुर्जेम्पाहरू भनेर कुरा गर्नुहुन्थ्यो कि।
हजुर, उहाँ चाहिँ हाम्रो दिछुमको नछुङ हो, बुझ्नुहुन्छ नि दिछुमको नछुङ भनेको?
अँ, पित्रको धामी
हजुर, दिछुमको नछुङ।
सबै
ओहो फर्सी रहेछ यहाँ त।
लगौँ भाइ एउटा।
अब हुँदैन यो अर्काको, यो दिनीहरूको होला, भरे दिनीलाई माग्नुपर्छ बरु। दिनी हामीलाई एउटा फर्सी चाहियो, फर्सी चाहियो भन्दै आउनुपर्छ।
हेर्नु त भाउजू कति लडिरहेको छ।
अन्त यो त दिनीहरूको होला।
ल छ्यामा, हामी त कसरी अघि यही बाटो
यस्तो यस्तो
ला कता गएको त्यता त बाटो त होइन त,
होइन, हामी त अघि यस्तो घर त पसेको थियौँ न।
हामी अघि तलबाट गएको थियौँ कि माथिबाट? लु यता आउनु यता, हाम्रो बाटो हराएको अवस्था है। त्यहाँबाट जानु सक्नुहुन्छ त? आउनु यता, फिर्नु यता, बाटै बिर्सेर खतम यहाँ। आउनु है लु। अब फेरि यता पनि निस्किनु सकिन्छ कि? म त सक्छु जस्तो लागेन त हौ। यहाँ ऐट ऐ आया, आँखा झन्डै फुटाइदियो घोचेर। आऊ छोरी, आऊ आऊ आऊ। ल हाम्रो भान्जा निस्किनु भयो यताबाट। लु भान्जा बाटो पत्ता लगाउने काम गर्नुहोस् तपाईँ।
बाबु बाजेहरूले हिँड्ने बाटो हामीले पनि हिँड्ने अवसर पायौँ, खुसी लागेको छ।
अवसर
ए त्यसको लागि जन्मेर यत्रो भएँ म।
त्यसको लागि होइन एकदमै ब्लेस्ड भन्नुपर्छ त्यसको लागि चाहिँ हामी चाहिँ।
अहिले नै आएको है पहाड चाहिँ।
छ्यामालाई तान न,
हात दिनु भन्न,
ए तान्न है।
अघिदेखि तानिरहेको छ। तान
हाम्रो बहिनीलाई उकालो निस्किनु अलिकति मुस्किल भएको अवस्था।
श्यामा तपाईँको टोपी ल्याउनु भयो?
टोपी मैले सबै भाउजूलाई जिम्मा लगाइदिएको छु माथि।
ए लु बिस्तारै बिस्तारै आस्ते आस्ते गुर्जी, फेरि एकैचोटि स्टेसनमा पुगिएला। अब अरूलाई त आस्ते आस्ते त भने अब आफै गइने हो कि के हो।
पक्रिनुपर्छ भाउजू।
पर्दैन होला। ल
भाउजू हेर्नु त उता नि
भूकम्प मापदण्डको जस्तो
त्यो त अर्काले काटेर राखेको भएन। लु अँ
हाम्रो घर आइपुग्यो।
हामी चाहिँ दाउरा काटेर यहाँ आइपुग्यौँ, एक घन्टा पनि लागेन होला।
एक एकवटा दाउरा बोकेर थाकेर लखतरान भएको अवस्था होइन त।
सबैभन्दा धेरै सानो छ्यामाले बोक्नु भएको छ।
ऐ।
ल, हाम्रो घर चाहिँ यही हो गाइस।
ल, घर पनि आइपुग्यो है।
दाउरा काटेर।
अन्त मैले हेर्दै थिएँ त्यहाँनिर अनि
हामी दाउरा काटेर आएको दाजु।
ल बुहारी, अब के गर्नु त?
दाउरा थिएन रहेछ। अनि भेना, we did something extra भन्नु पनि नमिल्ने। ल, हामी चाहिँ दाउरा काटेर आएर पनि अब यहाँ खाना पकाएर खाने।
पुगेको छैन।
यहाँनिर खाना पकाउनु हुँदो रहेछ हाम्रो नानाले। खाना दाल कि खाना नाना त्यो?
दाल बसाएको।
हाम्रो नाना चाहिँ धुवामा बसेर काम गरेको होला, खोकेको हुनुहुन्छ।
दाजु, ग्लास लिएर आउँछ।
ल, यो चाहिँ हाम्रो पुर्ख्यौली घर, बाजेहरूले बनाएको घर हो नाना यो।
सबैभन्दा ठुलो।
एकदम खतरा, उहिलेको जमानामा खतरा फर्स्ट एकदमै भिआइपी बनेको घर अरे हाम्रो चाहिँ यो। हाम्रो पिता पुर्खा बसेको, मेरो बुढा, मेरो नानाहरू जन्मेको हुर्केको घर, बाल्यपन बितेको घर। हजुर, अब यसलाई मर्मत गरेकै छैन, त्यही भएर उजाड लाग्दो देखिएको छ। यसलाई चाहिँ अब भत्काएर अर्को घर बनाउने योजना छ फ्यामिलीको, त्यही भएर यसलाई चाहिँ नभत्काई यसरी राखिरहेछ। यो कति वर्ष जति भयो होला नाना हाम्रो घर बनाएको?
अब जबरेमा त सानै हुनुहुन्थ्यो अरे अब।
राम राम राम।
15-16 वर्षको उमेरको हुनुहुन्थ्यो अरे।
भनेपछि त कति शताब्दी बितेछ त?
भन्दा बढी भयो।
ओ my goodness, भनेपछि ए हामीभन्दा त धेरै बुढो रहेछ यो घर त। ल, अब चाहिँ यताको भ्यू देखाइदिनु पर्यो हाम्रो सेखुवाको। यतापट्टि के हो नाना? यतापट्टि यो उयो यता लामाखु, लामाखु, यता पेलुङ, यता ट्याम्के डाँडा। हामी ट्याम्के डाँडा पनि जानेवाला छौँ। यता नाना, यता के हो? ए फलाटे, अँ फलाटे। यता मासतिर चाहिँ सबै हाम्रो वंश, हाम्रो दाजुभाइ खालहरू हुनुहुन्छ यता। अनि यता पनि हुनुहुन्छ, यता कता पेलुङ कि के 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 भन्ने ठाउँतिर पनि। ल, हाम्रो घर अगाडिको बाटो है यो चाहिँ, हाम्रो घर अगाडिको बाटो। खासमा यो हाम्रो जग्गा चाहिँ यहाँ तलसम्म त्यो सानो बाटो थियो, अहिले चाहिँ भत्काएर यसरी वाल हालेर ठोकेर बनाएको छ। वाल पनि यस्तो खतरा छ कि यस्तो धेरै अग्लो छ, यहाँबाट झऱ्यो भने त ओ my God, बाँच्न मुस्किलै पर्ला। यो कति झन्डै 7-8 मिटर जति होला तल त्यसको सर्फेसबाट गइन्छ। अर्को गाडी आउँदैछ यहाँ चाहिँ। ल, हामी चाहिँ दाउरा काटेर बिसाएर यहाँनिर बसेको अवस्था। अबको आजको मलाई दाउरा काट्नु साथ दिने मेरो सहयात्रीहरू यता मेरो बहिनी, मेरो नानाको छोरी, अनि यता हाम्रो भान्जा ज्वाइँ हुनुहुन्छ उता, यहाँ चिया खाएर बसिराख्नु भएको छ।
उता ज्वाइँ।
आजको दमदार प्रस्तुतिकार चाहिँ उहाँ हुनुहुन्छ है फेरि विशेष।
ज्वाइँको अझै पनि केही छ कि भन्नु भ्यू?
छ भने भनिदिनुहोस् दुई चार शब्द।
एकदम रमाइलो भयो त्यति।
होइन, छ्यामाको के अरे च्यानल सब्सक्राइब गर्नु होइन।
छ्यामाको
अनि अब फेरि अब चाहिँ हामी कता जाँदैछौँ बहिनी?
अब हामी साग टिप्नको लागि।
साग टिप्नलाई तलतिर जाँदैछौँ। अनि तलतिर नानाको घरतिर जाँदैछौँ, तर नानाको घर हामी पत्ता लगाउन सक्छौँ सक्दैनौँ थाहा छैन। म धेरै वर्ष अगाडि एकचोटि चाहिँ गएको थिएँ। अब फेरि टर्निङ यति धेरै रहेछ रोडले गर्दा, रोटी रोटी घुमेको घुमेकै। अब सिधा जाउँ भने फेरि सिधा जाउँ भने अलिकति खाल्टाङ र खुल्टुङ हिँड्नु सक्ने स्थितिको मान्छेहरू पर्नु भएन उहाँहरू चाहिँ।
सिधा जाने त बाटै छैन भाउजू, बाटै छैन।
डाइरेक्ट भन्नु न मलाई गाह्रो हुन्छ भनेर। अनि म चाहिँ हो भने फेरि जेनतेन सक्छु, बहिनीलाई चाहिँ बहिनी र यता छोरीलाई चाहिँ गाह्रो होला कि भनेर हामी रोटी नै पकाउँदै जानेवाला हुन्छौँ।
उडी उडी जाउँ। म त सक्छु।
अब तराईमा जस्तो काठमाडौँ जस्तो भए त बाटो सिधा जाँदा त कति पनि 5 मिनटको बाटो पनि छैन खासमा।
छैन।
अब 5 मिनटको बाटोमा 5 वटै घुम्ती घुम्दै जाँदाखेरि कतिखेर पुगिन्छ थाहा छैन। अब नानाको घर खोज्दै अब अहिलेलाई चाहिँ अब हाम्रो साग बाई, सागको भिडियो चाहिँ अर्को भिडियोमा हेर्नु होला।
लास्टमा त खाना पाकिसक्यो। बाई।
अहिलेलाई चाहिँ बिदा।
बाई गाइस। अनि आज हामी जखेवा जाँदैछौँ, त्यहाँ पनि भ्लग।
यस।
Bye bye.
ल, हामी चाहिँ दाउरा काटेर बिसाएर यहाँनिर बसेको अवस्था। अबको आजको मलाई दाउरा काट्नु साथ दिने मेरो सहयात्रीहरू यता मेरो बहिनी, मेरो नानाको छोरी, अनि यता हाम्रो भान्जा ज्वाइँ हुनुहुन्छ उता।
उता ज्वाइँ, भान्जा ज्वाइँ।
यहाँ चिया खाएर बसिराख्नु भएको छ। आजको दमदार प्रस्तुतिकार चाहिँ उहाँ हुनुहुन्छ है फेरि विशेष।
ज्वाइँको केही छ, ज्वाइँको अझै पनि केही छ कि भन्नु भ्यू छैन भनिदिनु।
छ भने भनिदिनुहोस् दुई चार शब्द।
एकदम रमाइलो भयो, त्यति मात्रै हो।
होइन, छ्यामाको के अरे च्यानल सब्सक्राइब गर्नु होइन।
छ्यामाको
अनि अब फेरि अब चाहिँ हामी कता जाँदैछौँ बहिनी?
अब हामी साग टिप्नको लागि
साग टिप्नलाई तलतिर जाँदैछौँ। अनि तलतिर नानाको घरतिर जाँदैछौँ। तर नानाको घर हामी पत्ता लगाउन सक्छौँ सक्दैनौँ थाहा छैन। म धेरै वर्ष अगाडि एकचोटि चाहिँ गएको थिएँ। अब फेरि टर्निङ यति धेरै रहेछ रोडले गर्दा, रोटी रोटी घुमेको घुमेकै। अब सिधा जाउँ भने फेरि सिधा जाउँ भने अलिकति खाल्टुङ र खुल्टुङ हिँड्नु सक्ने स्थितिको मान्छेहरू पर्नु भएन उहाँहरू चाहिँ।
सिधा जाने त बाटै छैन भाउजू, बाटै छैन।
अनि डाइरेक्ट भन्नु न मलाई गाह्रो हुन्छ भनेर। अनि म चाहिँ हो भने फेरि जेनतेन सक्छु, बहिनीलाई चाहिँ बहिनी र यता छोरीलाई चाहिँ गाह्रो होला कि भनेर हामी रोटी नै पकाउँदै जानेवाला हुन्छौँ।
उडी उडी जाऊँ म त सक्छु
अब तराईमा जस्तो काठमाडौँ जस्तो भए त बाटो सिधा जाँदा त कति पनि 5 मिनटको बाटो पनि छैन खासमा।
छैन।
अब 5 मिनटको बाटोमा 5 बजी घुम्ती घुम्दै जाँदाखेरि कतिखेर पुगिन्छ थाहा छैन। अब नानाको घर खोज्दै अब अहिलेलाई चाहिँ अब हाम्रो
लास्टमा त खाना पाकिसक्यो।
बाई
साग बाई, सागको भिडियो चाहिँ अर्को भिडियोमा हेर्नु होला।
बाई।
अहिलेलाई चाहिँ बिदा।
बाई गाइस। अनि आज हामी जखेवा जाँदैछौँ, त्यहाँ पनि भ्लग।
यस।
Bye bye.